सरकारले ल्याएका 6वटा अध्यादेश आफैलाई निल्नु न ओकल्नु भएको छ। राष्ट्रिय सभामा बहुमत नहुँदा अध्यादेश पारित हुने अवस्था बनेको छैन। अध्यादेश पारित गरिसक्नुपर्ने समयावधि पनि दिन प्रतिदिन घर्किँदै गएको छ। केही साना दलहरूलाई अध्यादेशको पक्षमा ल्याउने प्रयास पनि सफल हुन सकिरहेको छैन, जसले गर्दा प्रतिनिधि सभामा झन्डै 2/3 बहुमतको काङ्ग्रेस एमाले गठबन्धन सरकार यति बेला समस्यामा परेको छ। संसदमा टेबुल गरिसकेको अध्यादेशलाई जसरी पनि पास गराउनु पर्ने चुनौती सरकारलाई छ, तर त्यसका लागि राष्ट्रिय सभामा सत्तापक्षलाई बहुमत पुर्याउन सजिलो छैन। त्यसैले पनि सरकारले अध्यादेशलाई संसदमा निर्णयार्थ पेश गर्न भाका सारिरहेको छ। अर्थात् राष्ट्रिय सभामा टेबुल भएका 6वटै अध्यादेश निर्णयार्थ पेश गर्दा पास नहुने त्रासमा सत्तापक्ष छ। त्यसैले पनि काङ्ग्रेस एमाले राष्ट्रिय सभामा बहुमत जुटाउने उपायको खोजीमा छन्। अध्यादेश ल्याएको एक महिना हुन लाग्दासम्म पनि स्वीकृत हुने अवस्था नदेखिएपछि सत्तारूढ दलहरू वैकल्पिक उपायको खोजीमा जुटेका छन्। गत माघ 18 गते सरकारले 6वटा अध्यादेश ल्याएको थियो, तर राष्ट्रिय सभामा सरकारको बहुमत नपुगेपछि रोकियो। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल भूमि अध्यादेश फिर्ता नगरी बाँकी 5वटा अध्यादेश पनि स्वीकृत नगर्ने अडानबाट पछि नहटेपछि काङ्ग्रेस र एमाले दोस्रो विकल्पको तयारीमा जुटेका छन्। सत्तारूढ दलको नजर यतिबेला माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा परेको छ। सो पार्टीलाई अध्यादेश स्वीकृत गर्न फकाउने, नमाने पार्टी विभाजन गर्न सहज हुने व्यवस्था गरी राजनीतिक दल सम्बन्धी विधेयक ल्याउने तयारीमा लागेको सत्तारूढ दलका नेताहरू बताउँछन्। प्रतिनिधि सभामा 2/3 भन्दा बढीको समर्थन भए पनि अध्यादेश स्वीकृत गराउन सरकारलाई राष्ट्रिय सभामा 3 जना सांसद पुगेको छैन। तर विधेयकका हकमा प्रतिनिधि सभाबाट पारित गरेर पठाएको विधेयक राष्ट्रिय सभाले फेल गरे पुनः प्रतिनिधि सभाले पारित गरी प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउन सकिन्छ। यही व्यवस्थाका आधारमा राजनीतिक दल सम्बन्धी विधेयक अघि बढाउन लागि सत्तारूढ दलका सांसदहरूको भनाइ छ। राष्ट्रिय सभामा बहुमत पुर्याउन माधव कुमार नेपालको दल विभाजन बाहेक अर्को विकल्प देखिँदैन, काङ्ग्रेसका एक नेताले भने। यदि माधव नेपाल अध्यादेशको पक्षमा उभिन सहमत भएनन् भने विधेयकमा दुईवटा विषय संशोधन गर्न काङ्ग्रेस एमाले गठबन्धनमा सहमति जुटिसकेको उनी बताउँछन्। पहिलो हो, अहिले एकपटक विभाजन भएको पार्टी 5 वर्षसम्म फेरि विभाजन गर्न मिल्दैन। एकीकृत समाजवादी 2078 भदौमा एमालेबाट विभाजन भएर बनेको थियो। सरकारले सो व्यवस्था संशोधन गर्न लागेको ती नेताले बताए। त्यसैगरी राजनैतिक दल सम्बन्धी विद्यमान ऐनमा पार्टी विभाजन गर्न संसदीय दल र केन्द्रीय समितिमा 40% संख्या हुनुपर्ने प्रावधान छ। त्यसलाई पनि बदल्ने ती नेता बताउँछन्। दल विभाजन गर्न केन्द्रीय समिति वा संसदीय दलमध्ये कुनै एकमा 40% पुर्याए पुग्ने प्रावधान राख्ने कि भन्ने छ, ती नेताले थपे र 5 वर्षसम्म पार्टी विभाजन गर्न नपाउने व्यवस्थालाई पनि संशोधन गरिनेछ। 2078 साउन 1 गते तत्कालीन शेरबहादुर देउबा नेतृत्वको सरकारले केन्द्रीय कमिटी र संसदीय दलमा 40% हुनुपर्ने प्रावधानलाई हटाएर कुनै एकमा 20% संख्या पुर्याए दल विभाजन गर्न मिल्ने अध्यादेश ल्याएको थियो। सो अध्यादेशका आधारमा एमाले र तत्कालीन जनता समाजवादी पार्टी नेपाल विभाजन भएका थिए। दुई दल विभाजन भए लगत्तै सरकारले अध्यादेश फिर्ता लियो, तर अध्यादेशलाई निष्क्रिय गर्न प्रतिस्थापन विधेयक ल्याइएको थिएन। निर्वाचन आयोगले सोही अध्यादेशकै प्रावधानका आधारमा 2081 वैशाख 23 गते उपेन्द्र यादवको पार्टी विभाजन गरेर अशोक राई नेतृत्वमा जनता समाजवादी पार्टी दल दर्ता गरिसकेको छ। त्यस सम्बन्धी अदालतमा परेको मुद्दा पेशीमा चढेको छैन। निर्वाचन आयोगले प्रधानमन्त्री केपी शर्मा ओली, कानुन मन्त्री अजय कुमार चौरासिया, गृहमन्त्री रमेश लेखक लगायतसँग तत्काल निर्वाचन कानुन ल्याउन ताकेता गरिरहेको छ। अध्यादेश अस्वीकृत हुने खतरा बढ्न थालेपछि सरकार राजनैतिक दल सम्बन्धी विधेयक ल्याउन तातेको हो। फागुनभित्रै यो विधेयक संसदमा पेश गरिने काङ्ग्रेसका एक नेताले बताए। अध्यादेश पारित गर्न केही गर्नै पर्छ। 21, 22, 23 गते संसद छ। संसद बैठकसम्म हामी एउटा निचोडमा पुगिसक्छौँ, उनले भने। नभए त हामीसँग समय हुँदैन कि फिर्ता गर्नु पर्यो, पारित गर्ने प्रक्रियामा जाने हो भने त बाटो खोज्नै पर्छ। सरकारले गत माघ 18 गते भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने सहित 6वटा अध्यादेश संसदमा पेश गरेको थियो। अध्यादेश 60 दिनभित्र स्वीकृत गराउनै पर्ने व्यवस्था छ। त्यसपछि फेरि प्रतिस्थापन विधेयक पनि ल्याएर पारित गर्नुपर्छ। जसपा नेपालका अध्यक्ष यादवकै कारण राष्ट्रिय सभामा बहुमत नपुगेपछि सरकार अध्यादेश संसदमा होल्ड गर्न बाध्य भएको छ। पटक पटक यादवलाई फकाउने प्रयास सफल नभएपछि काङ्ग्रेस एमाले दोस्रो विकल्पको तयारीमा लागेको नेताहरू बताउँछन्। हामीसँग अर्को बाटो छैन, अन्तिम बाटो खोल्नै पर्छ। सधैँभरि खोचे थापेर दाउपेच मात्र गरिन्छ भने सरकारले आफ्नो कदम चाल्नुपर्छ। एकपटक निर्णायक छलफल गर्छौँ, सहमति भएन भने सरकार अप्ठ्यारोमा बस्ने कुरा भएन, सजिलो बाटो बनाएर जानुपर्ने हुन्छ, एक नेताले भने।
सरकारलाई सफल बनाउन गठित उच्चस्तरीय संयन्त्रको बैठकले विधेयकमा समेट्ने विषयबारे छलफल गर्नेछ। संयन्त्रले विधेयकबारे कानून मन्त्रालयलाई सुझावसहितको राय दिनेछ। त्यसकै आधारमा कानून मन्त्रीले विधेयक तयार पारेर अब बस्ने मन्त्रीपरिषद बैठकमा पेश गर्नेछन्। त्यहाँबाट निर्णय गरेपछि संसदमा ल्याउनेछन्। अध्यादेश स्वीकृत गराउन विभिन्न विकल्पमा छलफल भइरहेको छ। एक मन्त्री भन्छन्, कुनै दलको समर्थन लिने पनि हुन सक्छ। प्रधानमन्त्री ओली अध्यादेश स्वीकृत हुन्छ भन्नेमा ढुक्क छन्। जसपा नेपाल र लोसपा नेपालले अन्य 5 अध्यादेश पास गर्न सहमत भए पनि भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनुपर्ने अडान राखेका छन्। तर सरकारले भूमि सम्बन्धी अध्यादेश फिर्ता नलिने अडान लिएको छ। सत्तारूढ दलले नै साथ नदिएपछि प्रधानमन्त्री ओली अप्ठ्यारोमा परेका छन्। जसपा नेपाल सरकारमा सहभागी नभए पनि सरकारलाई समर्थन दिएको दल हो भने लोसपा नेपाल सरकारमा सहभागी दल हो। तर यी दुवै दल भूमि सम्बन्धी अध्यादेशको विपक्षमा उभिएका छन्, जसले गर्दा अन्य 5वटा अध्यादेश पनि अलपत्र परेका छन्। ओली सरकार नैतिक सङ्कटमा देखिएको छ। प्रतिनिधि सभामा सहज बहुमत रहेका नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग राष्ट्रिय सभामा जसपा नेपाल र लोसपा नेपालले सहयोग नगर्दा बहुमत पुग्दैन। 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि 30 मत आवश्यक पर्छ। जसपा नेपाल र लोसपा नेपालले समर्थन नगर्दा काङ्ग्रेसका 16 र एमालेका 10 सांसद छन्। त्यसबाहेक एमालेकै नेत्री अञ्जना शाक्य मनोनित कोटाबाट सदस्य छिन्। वामदेव गौतमले पनि सरकारलाई नै सहयोग गरे 28 सांसद पुग्छन्। राष्ट्रिय सभामा जसपा नेपालका 3 र लोसपा नेपालका 1 सांसद छन्। जसपा नेपाललाई एक्लै फकाउन सक्दा पनि काङ्ग्रेस एमालेसँग राष्ट्रिय सभामा बहुमत पुग्छ। जसपा नेपाल र लोसपाका माग सम्बोधन गरेर भूमि सम्बन्धी अध्यादेश परिमार्जन गर्न फागुन 3 मा बसेको सत्तारूढ 7 दलको बैठकले सत्तारूढ सबै दलका एक एकजना प्रतिनिधि सदस्य रहने गरी कार्यदल बनाउने निर्णय गरेको थियो। तर भूमि सम्बन्धी अध्यादेश परिमार्जन होइन, फिर्ता लिनुपर्छ भन्ने अडान राखेपछि त्यो सर्दै आएको छ। त्यसपछि न अध्यादेशमा रहेका कन्टेन्टलाई परिमार्जन गर्न सरकारले कार्यदल बनाए, न अध्यादेश नै फिर्ता लियो। सरकार भने पुनः नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र लोकतान्त्रिक समाजवादीलाई फकाउने र उनीहरूमध्ये कुनै पनि दल अध्यादेशको पक्षमा नआए दल विभाजन सम्बन्धीको विधेयक ल्याएर समाजवादी फुटाउने रणनीति बुन्न थालिसकेका छन्।